हुनेछ।
हस् आमा, हजुरको शिर गर्वले ठाडो बनाउने छु।
रियाना, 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 रियाना। यस्तो कलिलो उमेरमा के गर्न खोजेको नानी? नानी के गर्न खोजेको?
गरिब त पानीमा परे कति साह्रो भयो। अलि पातलो बनाउन थाल्यो है झार।
दिदी।
छोरी, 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 भन न छोरीलाई के भयो? छोरी, भन न के भएको? छोरी।
छोरी, के भयो तिमीलाई? किन रोएकी?
नानी भन न के भयो तिमीलाई?
म मेला गइरहेको त्यही बेला नानी।
के गरेकी छोरी तैँले? तँलाई पढाएको बढाएको आज यही दिन देख्नलाई हो?
नगर न, त्यस्तो के गरेको छोरीलाई?
यसले काम नै यस्तो गरेकी छ।
चुप लाग तिमी, पहिला छोरीको कुरा त सुन। जाऊ त नानी, एक बोतल पानी लिएर आऊ।
हुन्छ दाइ, म गएर लिएर आउँछु।
ल छोरी, खाऊ पानी। नानी, के भएर तिमीले यति ठुलो निर्णय लिएको भन त?
भन नानी, आफूमाथि के भएको आमा बुबालाई भन्नुपर्छ।
भुवा आन्टी मलाई।
के मलाई नानी? भन, तँप्रति पुरा विश्वास छ मलाई।
हो नानी, भन।
अस्ति नै भनेको थिएँ नि इङ्ग्लिस टिचरको व्यवहारको बारेमा।
अँ, त्यो कुरा त प्रिन्सिपलसँग गएर कुरा गरेपछि ठिक भएको थियो होइन र?
हो त, अनि के भयो र नानी?
त्यसपछि झन् सरको व्यवहार डरलाग्दो भएको थियो नि मम्मी बाबा।
रियाना, नानी रियाना, यहाँ आऊ त। तिमीसँग एउटा कुरा गर्नु थियो, यहाँ आऊ त।
हजुर सर, भन्नु।
रियाना, मैले तिमीलाई एउटा कुरा भन्नु थियो। मैले तिमीलाई अस्ति गरेको दुर्व्यवहारप्रति म एकदम क्षमा प्रार्थी छु। I'm sorry Rihanna, I'm sorry. भन्छस् भन्ने सोचेको होला होइन? आइन्दादेखि यस्तो गल्ती दोहोऱ्याइस् भने पख तँलाई, तेरो बाबुआमालाई, तेरो हेडमास्टरलाई सम्झाएर सुनाएर तैँले यो कुरा गलत गरिस्, बुझिस्? बुझिस् नि? तेरा गरिब बाबुआमालाई र तेरो हेडमास्टरलाई के थाहा मेरो पावर कति छ भनेर। आइन्दा यस्तो गल्ती दोहोऱ्याइस् भने पक्रिस् तँलाई, तँलाई नराम्रो हुनेवाला छ, बुझिस्? तैँले यो कुरा सपना भनेर बिर्सिदे, बुझिस्?
ल दिदी, म पनि अब घर जान्छु, नानीको पनि राम्रोसँग ख्याल राख्नु है।
हस् दिदी, राम्रोसँग जानु है।
हस्।
हुन्छ, हामी पनि जाउँ।
हस्, घरै गएर कुरा गरौँ।
हेलो सर, नमस्ते।
नमस्कार, आरामै हुनुहुन्छ? यो मैले गरेको प्रतिबद्धता अनुसार म चाहिँ अब कानुनी प्रक्रियामा नै जाने भइसकेको छु।
त्यसैले चाहिँ अब म फोन गर्छु पुलिस सरलाई। हेलो हेलो डिएसपी सर, हजुर छिटोभन्दा छिटो यहाँ मुक्तिनाथ माध्यमिक विद्यालयको प्राङ्गणमा आइदिनु पर्यो। हजुर सर, धन्यवाद सर है, आइहाल्नु है। हस् धन्यवाद सर।
एक्सन।
हजुर साहब, त्यसलाई गएर समातेर ल्याउनुहोस्।
हजुर सर। हस् सर।
छोड्नुहोस् मलाई, मलाई किन यसरी लिएर आयो, मलाई यसरी किन लिएर आयो डिएसपी सर, छोड्नुहोस् मलाई।
तपाईँलाई बालिका जबरजस्ती कराउने विरुद्धमा प्रहरी कार्यालयमा उजुरी जारी भएको छ, त्यसैले हामी लिन आएको हजुरलाई।